शमूएलको पहिलो पुस्तक अध्याय 16। शमूएलले दाऊदलाई राजा अभिषेक गरेका। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इस्राएलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्येको एकजनालाई राजा चुनेको छु। तर शमूएलले भने, म कसरी जान सक्छु र? साउलले यो कुरा सुनेर मलाई मार्नेछन्। परमप्रभुले भन्नुभयो, एउटा कोरली तँसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भन्नुभए बमोजिम शमूएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाई शान्तिसाथ आउनुभयो? शमूएलले भने, शान्तिसाथ। म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब शमूएलले एलिआबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैं हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबीनादाबलाई बोलाए र शमूएलको सामुन्ने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए, तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। यिशैले आफ्ना 7 जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाऊदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। दाऊद शाऊलका गायक र हतियार बोक्ने भएका। परमप्रभुका आत्माले शाऊललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। शाऊलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। यसकारण शाऊलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यसै कारण शाऊलले समाचार दिने मानिसलाई यिशै कहाँ पठाए र भेडा चराउने तिनका छोरा दाऊदलाई शाऊल कहाँ पठाउने हुकुम गरे। यिशैले एक मशक दाखमद्य र एउटा पाठो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाऊदसँग शाऊल कहाँ पठाइदिए। दाऊद शाऊल कहाँ आए र उनको सेवामा नियुक्त गरिए। शाऊलले तिनलाई खुबै प्रेम गर्न लागे र तिनी शाऊलका हतियार बोक्ने भए। यसैले शाऊलले यिशै कहाँ यो समाचार पठाए, दाऊद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा शाऊलमा आउँथ्यो, दाऊदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र शाऊलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो।